आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई म हार्दिक नमस्कार टक्राउन चाहन्छु। सधैँ जसो गरेर आज पनि हामीले यो शिक्षा बहसमा एकजना शिक्षा क्षेत्रमा लामो अनुभव आर्जन गरेको एकजना व्यक्तित्व यहाँहरू अगाडि हामीले उपस्थित गराएका छौँ र शिक्षा क्षेत्रमा कस्तो खालको गतिविधिहरू भइरहेको छ अनि शिक्षा क्षेत्रमा कस्तो परिवर्तन ल्याउनु पर्छ, अहिले भइरहेको शिक्षा कस्तो खालको शिक्षा छ, यो उपयुक्त छ कि छैन भन्ने कुराहरू पक्कै पनि उहाँबाट यहाँहरूले प्रत्यक्ष रूपमा सुन्न पाउनुहुनेछ। र यदि उहाँले भनेका कुराहरू शिक्षा क्षेत्रमा उपयुक्त हुनु होइनन्, अब उहाँले नयाँ कुराहरू के ल्याउनुहुन्छ यहाँहरूले मार्क गर्नुहोला र हाम्रो यस टेलिभिजनमा यहाँहरूले चाहिँ नि कमेन्ट लेखिदिनु होला। यहाँहरूले कमेन्ट लेखिदिनको लागि युट्युबका दर्शक महानुभावहरूले युट्युबलाई सब्सक्राइब गर्नुपर्छ र त्यसलाई सेयर गरिदिनुपर्छ। त्यस्तै गरेर फेसबुकका दर्शक महानुभावहरूले फेसबुकलाई सब्सक्राइब गर्नुपर्छ, सरी लाइक गर्नुपर्छ र त्यसमा कमेन्ट लेखिदिनुपर्छ। त्यस्तै गरेर यहाँहरूले अनलाइन हेर्नुहुन्छ भने अनलाइनलाई पनि सब्सक्राइब गरिदिनुपर्छ र त्यसमा यहाँहरूले कमेन्ट लेखिदिनु होला भन्ने मैले आग्रह गरेँ। र उक्त व्यक्तित्व विभिन्न यो शिक्षा संस्थाहरू, शैक्षिक संस्थाहरूसँग लामो समय अनुभव गर्नुभएको र धेरै ठाउँमा उहाँले चाहिँ नि त्यस सम्बन्धी कार्य गरिराख्नु भएको हुनाले उहाँका अनुभव पक्कै पनि हामीलाई के लाग्छ भने उहाँका अनुभव केही न केही शिक्षा क्षेत्रमा सुधार उन्मुख केही भनाइहरू आउँछन् भन्ने आशा र विश्वासका साथ हामीले उहाँलाई हाम्रो स्टुडियोमा उपस्थित गराएका छौँ। उक्त व्यक्तित्व हुनुहुन्छ अहिले विश्वविद्यालय प्राध्यापक तथा विद्यालय शिक्षक एसोसिएसन नेपालका अध्यक्ष समेत हुनुहुन्छ र यो संस्थालाई छोटोमा हामीले युस्टान भनेर चाहिँ नि भन्ने पनि गर्छौँ। र युस्टान किन आवश्यकता पर्यो, शिक्षा क्षेत्रमा धेरै सङ्गठनहरू छन् र तिनीहरूले के काम गर्न सकेनन्, किन यसको आवश्यकता पर्यो, पक्कै पनि उहाँबाट यस्ता कुराहरू आउलान् नै। र त्यति मात्रै होइन, उहाँ विश्व शिक्षकको WFTU फिसेको एउटा छ के अरे सङ्गठन छ, त्यो सङ्गठन महासङ्घ छ, त्यो महासङ्घको पनि उहाँ सचिवालय सदस्य समेत बन्नुभएको छ विश्व कङ्ग्रेसबाट। र त्यहाँका अनुभव उहाँले कस्ता लिएर आउनु भएको छ, के गर्नु भएको छ, यस्ता कुराहरू पनि उहाँले पक्कै आज हाम्रो यस टेलिभिजन मार्फत उहाँले व्यक्त गर्नु नै होला। र त्योभन्दा पहिला मैले उहाँलाई व्यक्त गर्नुभन्दा पहिला मैले उहाँलाई म यहाँहरूमाझ परिचय गर्न गइरहेको छु। उक्त व्यक्तित्व हुनुहुन्छ रामकुमार वान्तबा। मैले रामकुमार वान्तबा सरलाई यस स्टुडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। सर,
नमस्कार, धन्यवाद।
सरलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। र एउटा शिक्षा क्षेत्रमा खारिएको व्यक्तित्वको नाताले अब मैले यहाँलाई एउटा प्रश्न यहाँलाई चाहिँ नि राख्दैछु। तपाईँ शिक्षा क्षेत्रमा लामो अनुभव बटुलेको व्यक्तित्व हुनुहुन्छ। अब यहाँले यो शिक्षा क्षेत्रमा लामो अनुभव बटुलेको व्यक्तित्वको नाताले त्यो क्षेत्रको बारेमा, त्यो पेसाको बारेमा छोटोमा के भन्न चाहनुहुन्छ रामकुमार सर?
शिक्षा भन्ने कुरो एउटा समाजको, यो राष्ट्रको एउटा दर्पण हो। शिक्षा जुन राष्ट्र जति सबल सक्षम छ त्यो उसको सबलता, उसको सक्षमता चाहिँ कहाँ देखा पर्छ भनेपछि उसको शिक्षा पद्धति कस्तो छ, उसले शिक्षा अन्तर्गत चाहिँ नि शिक्षित पारिएका नागरिकहरू कस्ता कस्ता उत्पादन भइरहेका छन्। यदि एकदमै उन्नत स्तरको, एकदमै सिपयुक्त, एकदमै वैज्ञानिक तरिकाले आफ्नो मुलुकलाई हाँक्न सक्ने नागरिकहरू जन्माएको छ भने अवश्य पनि त्यो मुलुक सबल र सक्षममा गनिन्छ। हिरा सर, यदि त्यस्तो खालको होइन भनेपछि चाहिँ नि त्यो शिक्षालाई हेर्दाखेरि त्यो मुलुकलाई अन्दाज गर्न सकिन्छ कि यो मुलुक पनि कमजोर स्थिति भनेर अन्दाज गर्न सकिन्छ।
पक्कै पनि हजुर। भनेपछि अब यही पेरिफेरीमा रहेर यहाँले चाहिँ नि अहिलेको अवस्था जुन छ, कस्तो म्यान पावर उत्पादन भएको छ, शिक्षा क्षेत्रले कस्तो म्यान पावर उत्पादन गरेको छ भनेर यहाँलाई के महसुस भएको छ त?
हाम्रो मुलुकको शिक्षा धेरै पौराणिक खालको छ, यो एउटा ट्रेडिसनल छ। यसलाई एकदमै आधुनिकीकरण गर्नु जरुरी छ।
हजुर हजुर हजुर
यो शिक्षालाई मानिसहरूको रोजगारसँग जोड्नुपर्छ, मानिसहरूको पेसासँग जोड्नुपर्छ र यो मुलुकलाई समग्रमा सुधार्ने, निर्माण गर्ने कस्तो खालको चाहिँ नि मेन पावर, मानव संसाधनको कस्तो खालको आवश्यकता छ त, त्यो कुरालाई आइडेन्टिफाइड गरेर त्यही खालको नागरिक तयार गर्नुपर्छ भन्ने मलाई लाग्छ हिरा सर।
हजुर हजुर हजुर। पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद, यहाँले आफ्नो विचार राख्नुभएको छ। र मैले फेरि यही बेसमा रहेर यहाँलाई अर्को प्रश्न राख्दैछु। त्यो प्रश्न के छ भने, जस्तै सरकारले नेपालको शिक्षा क्षेत्रमा जुन खालको लगानी गरेको छ र त्यही लगानी अनुसारको त्यही अनुपातमा उत्पादन भएको जुन एउटा मेन पावर छ, त्यो कस्तो खालको मेन पावर छ, लगानी अनुसारको उत्पादन भएको छ कि छैन, शैक्षिक क्षेत्रमा त्यो खालको उत्पादन भएको छ कि छैन भन्ने कुरा यहाँले कसरी विश्लेषण गर्नुभएको छ?
अब लगानीसँग तुलना गर्दाखेरि
त्यो उपलब्धिमूलक छ कि छैन भन्ने चाहिँ नि।
सरकारले निश्चय पनि विगत केही दशकहरूको भन्दा बढी नै शिक्षामा चासो राखेको छ, लगानी पनि गरेको छ।
हजुर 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 हजुर
आर्थिक लगानी मात्रै होइन, प्राविधिक लगानी साथै शिक्षकहरूलाई तालिम दिने, शिक्षकहरूको क्षमता विकास गर्ने, शिक्षकहरूलाई उन्नत गर्ने, यी कुराहरू लगायत विद्यालयहरूको भौतिक सुधार,
हजुर हजुर हजुर
शैक्षिक सामग्रीहरू उपलब्ध गर्ने, यी धेरै कुराहरूमा सरकारले गर्न खोजेको छ, गरी पनि रहेको छ।
हजुर।
तर उपलब्धि राज्यले सोचे जस्तो भइरहेको छैन। यसलाई हामीले एकदमै नजिकबाट हामीले अध्ययन गरिरहेका छौँ। यो हाम्रो विश्वविद्यालय प्राध्यापक तथा शिक्षक एसोसिएसन नेपालले यसलाई अनुभूति गरिरहेको छ र सोचेको उपलब्धि चाहिँ सरकारले चाहिँ नि प्राप्त गर्नु सकिरहेको छैन। हेर सर,
त्यसका त्यो इफेक्टिभ फ्याक्टरहरू यहाँलाई के हुन् जस्तो लाग्छ? के कारणले सोचेको उपलब्धि हुन नसकेको हो जस्तो लाग्छ यहाँलाई?
अब सरकारको चाहिँ खासैमा सरकार आफूमा पनि अलिकति एउटा टार्गेट चाहिँ बनाउनु पर्ने हो।
हजुर
टार्गेट बेस चाहिँ अलिकति क्लियर छ जस्तो हामीलाई त्यस्तो लागिरहेको छैन।
हजुर
कुन क्षेत्रमा कति कस्तो क्वालिटीको कुन कुन लेभलको मेन पावर उत्पादन गर्ने हो भन्ने कुरो चाहिँ त्यो हामी प्राध्यापक शिक्षकहरूसम्म हामीले सुन्नमा आएको छैन।
हजुर हजुर हजुर।
तर यो टार्गेट चाहिँ
भनेपछि तपाईँहरूसँग यसबारेमा छलफलै हुँदैन?
अब यस्तो खालको छलफल त भएको छैन, तैपनि सरकारको प्रोग्रामहरू त हामी हेर्छौँ बुझ्छौँ नि, त यो खालको टार्गेट चाहिँ बनाउनु जरुरी छ।
हजुर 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 हजुर।
अब एक किसिमले विद्यालयहरूमा जुन पठन पाठन भएको छ, कलेजहरूमा जुन पठन पाठन भएको छ र त्यहाँबाट उत्पादन भएको जो विद्यार्थीहरू छन्, वास्तवमा राज्यलाई ठ्याक्कै चाहेकै जस्तो भएको छ कि छैन भन्नेको चाहिँ त्यो खालको एउटा डाटा र त्यो खालको लक्ष्य चाहिँ नि राख्नु चाहिँ जरुरी देखिन्छ।
पक्कै पनि अब यहाँले पनि अलिकति चासो राखिदिनु पर्यो। यो मुलुकमा चाहिँ नि मुलुक सुहाउँदो व्यावहारिक शिक्षाको यो मुलुकलाई आवश्यकता छ। त्यस्तो मेन पावर उत्पादनको लागि, शैक्षिक जनशक्ति उत्पादनको लागि यहाँको लामो अनुभवको नाताले त्यो यहाँको त्यो अनुभव प्रयोग गर्नको लागि यहाँले पनि कोसिस गरिदिनुहोस् भन्ने खालको हाम्रो यस टेलिभिजन मार्फत पनि हामी यहाँलाई थोरै सजेस्ट गर्न चाहन्छौँ। किनभनेदेखि अब अनुभव प्राप्त गरेको व्यक्तिहरूले चासो देखाइदिनु भएन भने त्यो खालको म्यान पावर नआउन पनि सक्छ, त्यो खालको म्यान पावर उत्पादन नहुन पनि सक्छ। त्यसकारणले यहाँले पनि चासो अगाडि बढाइदिनुहोस्।
भन्ने हाम्रो चाहिँ नि आग्रह रह्यो। अब यस्तै गरेर म यहाँसँग अब साङ्गठनिक कुराहरूतिर थोरै अगाडि बढ्न लागेको छु। जस्तै नेपालको शिक्षा क्षेत्रमा पेसागत शैक्षिक सङ्गठनहरू धेरै छन्, जस्तै एनएनटिए नेपाल राष्ट्रिय शिक्षक सङ्गठन भन्ने छ, अनि सङ्घ नेपाल शिक्षक सङ्घ भन्ने छ, अनि के के यो के अरे हिस्टान, अनि एन्टो, अनि यु के अरे युएन्टो, कता कता हो के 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 के। फेरि यसको बिचमा पनि यहाँहरूले फेरि एउटा विश्वविद्यालय तथा विद्यालय शिक्षक एसोसिएसन अर्थात् युस्टेन भन्ने यहाँले जन्माउनु भयो, त्यसको यहाँ अध्यक्ष पनि हुनुहुन्छ। यो सङ्गठनको आवश्यकता किन परेको हो जस्तो यहाँलाई लाग्छ?
एकदमै उपयुक्त र ठिक क्वेसन सोध्नु भइरहेछ।
हजुर हजुर
नेपालको शैक्षिक इतिहासमा
हजुर
यो पेसागत सङ्गठनहरूको जन्मिने क्रम, नेपाल प्राध्यापक सङ्घ जुन विश्वविद्यालयका शिक्षकहरू प्राध्यापकहरू सङ्गठित हुनुहुन्छ, सायद 2019 सालबाट सुरु भएको हो र शिक्षकहरूको 2036बाट सुरु भयो।
हजुर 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 हजुर
त एक क्रमले धेरै शिक्षक सङ्गठनहरू आइसकेका छन्,
हजुर
प्राध्यापकहरूको सङ्गठनहरू पनि धेरै आइसकेका छन् र यी संस्थाहरू रहँदा रहँदै पनि
हजुर हजुर
विश्वविद्यालय प्राध्यापक तथा शिक्षक एसोसिएसन नेपाल युस्तानको जन्म भएको छ।
हजुर हजुर भयो भयो हजुर
यो किन भयो भन्ने कुरा जुन यहाँले जिज्ञासा राख्नुभयो, यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो।
हजुर।
यो धेरै संस्थाहरूको बिचमा यो एउटा शैक्षिक संस्था जन्मनुमा यसका केही विशेषताहरू छन्, यसका केही सोचहरू छन्, यसका केही चिन्तनहरू छन्।
प्लिज के हो त्यो एकपटक? हजुर हजुर हजुर
यसले मुख्य गरी अन्य संस्थाहरूभन्दा दुईटा कुरामा फरक राख्छ यसले।
कृपया कृपया त्यो दुईटा कुरा के हो त्यो?
यो अन्य संस्थाहरूका कुरा गर्दा
हजुर
म आफै पनि ती संस्थाहरूमा लागेँ।
हजुर
मेरा चाहिँ सुन्दर वर्षहरू र जाँगरिलो वर्षहरू 20-22 वर्ष मैले ती संस्थाहरूमा बिताएको छु र मैले के अनुभूति गरेँ भने ती संस्थाहरूबाट हामीले शिक्षकहरूको हकहितको कुराहरू धेरै गऱ्यौँ र हामी सफल पनि भयौँ।
हजुर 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 भन्नाले हकितको कुरा मात्रै होइन, उपलब्धि पनि भयो भन्ने यहाँको रह्यो।
थुप्रै उपलब्धिहरू भयो।
हजुर हजुर हजुर
अहिलेको परिवेशमा शिक्षकहरूले जुन स्ट्याटस आर्जन गर्नुभएको छ, त्यही संस्थाहरू, त्यस्तै संस्थाहरूबाट यी उपलब्धिहरू हासिल भएका हुन्।
हजुर हजुर हजुर
तर एउटा प्रश्न जन्मिन्छ,
हजुर हजुर हजुर
शिक्षकहरूको त भयो, तर एउटा प्रश्न के चाहिँ रहिरहेको छ भने,
हजुर हजुर
यो मैले 36 सालदेखि नै फिल गरेको कुरा हो
हजुर
र त्यति बेला हामीले कमिट पनि गर्थ्यौँ कि अभिभावकहरूले
हजुर हजुर
चिन्ता गर्नु पर्दैन। केमा चिन्ता गर्नु पर्दैन? क्वालिटीमा। पठन पाठन गर्ने कुरोमा चिन्ता गर्नु पर्दैन भन्ने हामी आश्वासन गर्थ्यौँ।
हजुर हजुर हजुर
मैले अहिलेसम्म आउँदाखेरिमा हकितको कुरा पायौँ, तर राज्यले पनि आश गरेको कुरो के थियो भने, अहिलेको सरकार मात्रै होइन, अघिल्लो सरकारहरूले पनि आश गरेको कुरो के थियो भने, हामी शिक्षाकर्मीबाट राज्यले आश गरेको सक्षम सबल नागरिक
हजुर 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 हजुर
क्वालिटी एजुकेसन दिएर गर्नुपर्छ भन्ने कुरो चाहिँ राज्यले पनि त्यो आश गरेको कुरो पुरा, एकदम त्यो आश गरेको कुरा चाहिँ पुरा गर्न सकिरहेको चाहिँ मैले देखिरहेको छैन।
आश गरेको थियो, जुन स्वाभाविक पनि होला। हजुर हजुर भन्नाले हजुर भन्नाले सङ्गठनको तर्फबाट।
त्यो कुरो कमी कमजोरी रहेको छ। होइन, अब यो पेसागत सङ्घ जति पनि थुप्रै छन्, दर्जनौँ छन् नि, ती सबै पेसागत सङ्गठनहरूबाट यो एउटा चाहिँ नि कमी रहिरहेको कुरो चाहिँ म आफूलाई महसुस भएको हो।
हजुर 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 हजुर
त्यसैले गर्दाखेरि यो युस्टानको जन्म भएको छ हिरा सर।
हजुर भन्नाले राज्यमा शिक्षामा परिवर्तन ल्याउनको लागि।
शिक्षामा परिवर्तन ल्याउनुपर्छ।
हजुर
राज्यले सोचेको कुराहरू जसरी राज्यले लगानी गर्छ त एउटा आश गरेर लगानी गरेको छ नि, नागरिकहरूबाट चाहिँ आश गरेको छ र त्यो शिक्षा क्षेत्रमा पहिलो
हजुर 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 हजुर
चाहिँ ड्राइभ गर्ने शिक्षकहरू हुन्, उनीहरूबाट आश गरेको कुरो के हो भने क्वालिटी एजुकेसन आओस्।
हजुर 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 हजुर
त्यो कुरोमा कहीँ कमजोरी रहेको छ र यो युस्तानले क्वालिटीले उठाउँछ, क्वालिटीको कुरा गर्छ।
हजुर पक्कै पनि, पक्कै। हजुर
हिजो हक अधिकारको साह्रो कुरा गरिन्थ्यो, त यसले क्वालिटीको कुरा उठाउँछ, गुणस्तरको कुरा उठाउँछ।
हजुर हजुर हजुर
अब गुणस्तर भन्दाखेरि के हो त गुणस्तर भन्ने कुरो धेरै बहस छन्, धेरै तर्क छन्, धेरै कुरा आउँछन्, तर
हजुर यसको बारेमा हामी अलिक बृहत छलफल गरौँला फेरि।
गरौँला।
हजुर गरौँला।
तर म थोरै कुरा अझ राख्छु।
हजुर हजुर
हरेक क्लासमा, किनभने त्यो सानो तह चाहिँ नि त्यो तपाईँको प्री प्राइमेरीदेखि 1 2 देखि माथितिर फाउन्डेसन स्कुलदेखि लिएर माथि तपाईँको 11 12 हुँदै युनिभर्सिटी लेभलसम्म हरेक लेभलको एउटा अब्जेक्टिभ छ।
हजुर हजुर जस्तै
त्यो चाहिँ करिकुलमले निर्धारण गरेको अब्जेक्टिभ छ।
हजुर हजुर
हामीले पढाउँछौँ, पढाइसकेपछि त्यो विद्यार्थीले त्यो करिकुलम अनुसारको अब्जेक्टिभ पुरा गर्यो कि गरेन भन्ने कुरो त्यहाँ कमी छ कि ल्याकिङ छ क्या।
हजुर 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 तर उहाँहरूले त अब यो त्यो त परीक्षाहरू हुन्छ, जस्तै मासिक परीक्षा हुन्छ, त्रैमासिक हुन्छ, अर्धवार्षिक हुन्छ, वार्षिक परीक्षाहरू हुन्छ, त्यसैबाट मापन हुन्छ पनि भन्न सकिन्छ कि सकिँदैन?
हामी होइन, त्यो मापन गर्ने एउटा कुरा हो होइन, तर चाहिँ यथार्थमा त्यो एउटा कसी, एउटा स्ट्यान्डर्ड त्यो करिकुलमले तोकेको, त्यो शिक्षा मन्त्रालयले तोकेको, त्यो सरकारले तोकेको एउटा स्ट्यान्डर्ड हो, त्यो मापन हो।
हजुर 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 हजुर
त्यो कुरा चाहिँ पुरा गरे कि गरेनन् भन्ने कुरो चाहिँ नि हाम्रो जाँचको विभिन्न पद्धतिहरूले नाप्छ त हामी भनिरहेछौँ, तर जाँचैबाट पनि नापिरहेको हामी पाइरहेका छैनौँ।
हजुर हजुर भन्नाले व्यावहारिक शिक्षाको बारेमा यहाँहरूले अलि बढी फोकस गर्नुहुन्छ, यहाँको ध्यान त्यतातिर जान्छ भन्ने खालको यहाँको भनाइको कन्सन्ट्रेसन रह्यो।
होइन होइन,
अब मैले चाहिँ नि यहाँसँग फेरि अर्को के गरेँ भने यहाँ लाग्नु होला, लाग्नुपर्छ, किनभने नेपालको शिक्षालाई मा सुधार आउनै पर्छ, एउटा शैक्षिक र व्यावहारिक जनशक्ति उत्पादन गर्नै पर्छ, यहाँहरूको त्यसमा दायित्व पनि छ। अब म अर्को यहाँसँग के गएँ भनेदेखि एउटा यहाँ विश्व शिक्षक सम्मेलन भएको थियो, WFTU अन्तर्गत फिसे जुन छ त्यसको विश्वका शिक्षकहरूको सम्मेलनले यहाँलाई एउटा विश्व शिक्षकहरूको फिसे अन्तर्गत यो सेक्रेटरिएट सदस्य अर्थात् सचिवालय सदस्यमा निर्वाचित पनि गरेको छ। भनेपछि यो फिसे भनेको कस्तो शिक्षकहरूको सङ्गठन हो, यसको बारेमा छोटोमा राखिदिनुहोस् न।
अलिकति हिरा सर, अघि कुरा अलिकति टुङ्गिया छैन।
ए हजुर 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 प्लिज।
मैले दुईवटा कुरा भने,
हजुर
अन्य शैक्षिक संस्थाहरू पेसागत शैक्षिक संस्थाभन्दा यो स्थान अलिकति फरक दुईवटा कुरा भने।
हजुर हजुर
एउटा कुरा त गुणस्तरलाई यसले चाहिँ नि जोड गर्छ, गुणस्तर उठाउनुपर्छ।
गर्छ। हजुर
हरेक शिक्षकहरूले आफ्नो कक्षा कोठामा पठन पाठन गराएर बच्चाहरूलाई जे कुरो चाहिँ नि बच्चालाई भनौँ अथवा माथि युनिभर्सिटी लेभलसम्म हामीले पढाउने कुराहरूमा चाहिँ नि त्यो कोर्सले मागेको कुरा चाहिँ हामीले उहाँहरूलाई राम्रो शिक्षा दिनुपर्छ र चाहिँ नि उन्नत खालको अब्बल खालको चाहिँ नि एक्जाममा पनि त्यस्तै खालको पास गराउनुपर्छ भन्ने कुरो हरेक टिचरलाई हामी सोच्नुपर्छ, त्यो क्वालिटी त्यसरी दिनुपर्छ भन्ने कुरा हो।
हजुर हजुर दिनुपर्छ। हजुर हजुर हजुर
यसो भन्दैमा हामीले शिक्षकहरूको हक हितलाई हामीले चाहिँ नि एकदम छोड्नुपर्छ भन्ने कुरो होइन।
छोड्नुपर्छ भन्नु। हजुर
शिक्षकहरूको हक हितको लागि चाहिँ नि राज्यले आजभन्दा 20-40 वर्ष अगाडिको कुरा गरौँ न, त्योभन्दा कैयौँ गुणा फड्को मारेर चाहिँ नि एउटा तहमा राखेको छ।
भन्नाले शिक्षकका हकहितको लागि
छि भन्ने खालको छैन, एकदम एउटा तहमा पुर्याएको छ। यो कुरा राज्यले यति त गर्यो नि।
गर्यो।
अब अर्को कुरो भनेको हामी हरेक शैक्षिक संस्थाहरू शिक्षा मन्त्रालयमा जान्छौँ अथवा चाहिँ कुनै सरकारको निकायमा जान्छौँ अनि हाम्रो हक अधिकारका कुरा गर्छौँ, रुन्छौँ, कराउँछौँ, माग्ने कुरा मात्रै शैक्षिक संस्था सङ्गठनहरू माग्ने कुरा मात्रै हामीले गऱ्यौँ, दिने कुरा चाहिँ खै त आफ्नो लागि पाएको पनि छ, यसो अन्यथा केही छैन, पाएको पनि छ,
हजुर भन्नाले शैक्षिक सङ्गठनहरू। हजुर ए आफ्नो लागि माग्ने कुरा चाहिँ नि गर्यौँ, आफूले दिने कुराहरूतिर त्यति वास्ता भएन, त्यो काम अब युस्टानले गर्छ भन्ने
तर होइन गर्छ भन्दा हामी उठाउँछौँ, गरिरहन्छौँ।
हजुर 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 हजुर
यो कुरो चाहिँ हामी पनि निर्धक्कसँग हामी पनि दिनपर्छ, शिक्षकहरूलाई पनि दिनपर्छ, राज्यलाई दिनुपर्छ भन्ने तहमा छौँ।
हजुर हजुर
र अर्को कुरो के हो त भने सरकारलाई फिडब्याक चाहिन्छ, शिक्षा मन्त्रालयलाई फिडब्याक चाहिन्छ।
हजुर फेरि उहाँहरूले त हामीले त पुरै दिएका छौँ भन्नु होला नि त उहाँहरूले त फेरि।
कहाँनिर होइन यो कुरो के हो भने भन्नुहुन्छ, त्यो कुरो आफ्नो पाटोमा छँदैछ।
हजुर
शिक्षा मन्त्रालय आफ्नो तहमा काम गरिरहेको छ, त्यसको उसको निकायहरू चाहिँ शिक्षा क्षेत्रमा काम गरिरहेछ, कहाँनिर के कमजोरी छ, के भइरहेछ चाहिँ शिक्षकहरूको के छ, विद्यार्थीहरूको के छ, अभिभावकको के छ, क्रिया प्रतिक्रिया दुनियाँ कुरो छ नि त।
हजुर
हो, यसको चाहिँ नि फिडब्याक हामी त्यो शिक्षा क्षेत्रका निकायहरूलाई दिन्छौँ।
हजुर हजुर हजुर,
कुरो यसो छ, हाम्रो चाहिँ शिक्षा मन्त्रालय यो यस्तो गर्दा ठिक होला, शिक्षा अन्य निकायहरू तल विभाग छ, त्यहाँ चाहिँ तपाईँको महानगरपालिकादेखि लिएर गाउँपालिकासम्म गइसक्यो होइन।
पुरै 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 हो
यसले चाहिँ नि हाम्रो हरेक क्षेत्रमा यो यसो गर्दा चाहिँ ठिक हुन्छ, यसको यस्तो भनेर हामी फिडब्याक दिन्छौँ। पक्ष पोषण अथवा पृष्ठ पोषण दुइटै गर्छौँ अन्त अलिकति
भन्नाले तपाईँको सङ्गठन मार्फत।
मार्फत।
हजुर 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 हजुर, प्लिज प्लिज, हजुर
अब यो कुरो यहाँ टुङ्गौँ है। अब अर्को कुरो फिसेको कुरामा आउनुभयो होइन। फिसेको कुरा गर्दाखेरिमा हामी नेपालमा रहेर यो पेसागत आन्दोलनमा रहेका हामीहरू विशेष गरेर 36 सालदेखि नै हामी विशेष गरेर वामपन्थी विचारका हाम्रो चाहिँ के सोच थियो भन्दाखेरि यो वामपन्थीहरूलाई अर्थात् समाजवादीहरूलाई नेतृत्व दिने विश्व शिक्षक महासङ्घ, अङ्ग्रेजीमा फिसे होइन, फिसे चाहिँ नि त्यसको मेम्बर लिनु पाए हुन्थ्यो भन्ने हाम्रो एउटा चाहिँ नि त्यति बेला एउटा सोच थियो।
हजुर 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 हजुर, समाजवादीहरूलाई, हजुर, फिसी, हजुर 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 हजुर,
तर त्यति बेलाको पञ्चायती सरकारले त्यो कुरोमा जान त गाह्रो थियो हामीलाई। त्यसैले हामी कहाँ रह्यौँ त भन्दाखेरि अर्को एउटा चाहिँ नि इफ्टु भन्ने पुँजीवादी लाइनको एउटा चाहिँ नि शिक्षकहरूको संस्था थियो र त्यो पनि पुँजीवाद भइहाल्यो।
हजुर हजुर हजुर, ए हजुर हजुर
त्यता जाँदा पनि के हुन्थ्यो त भन्दाखेरि सरकारले फेरि त्यहाँ पनि ताडना दिन्थ्यो। अनि बिचको एउटा चाहिँ नि WCUTP भन्ने बिचको धारको थियो, त्यसले पेसागतलाई बढी कुराहरू उठाउँथ्यो र हामी WCUTPमा हामी चाहिँ गयौँ पहिला कुरो।
हजुर हजुर, पहिला, हजुर
अब त्यो पछि हुँदै जाँदाखेरि त्यो WCUTP पनि पुँजीवादी धारमा विलय भयो र पछि त्यो EI को रूप लियो।
हजुर, ए ए
त्यसले EI को रूप 1992बाट EI को रूप लियो।
ए ए ए हजुर हजुर हजुर
त्यसपछि तपाईँको चाहिँ नि फिसे फिसे नै रह्यो। तर फिसे चाहिँ कस्तो भन्दाखेरि World Federation of Teachers Union यो यसको नाम हो होइन।
हजुर हजुर हजुर, Teachers union, हजुर, हजुर
यो चाहिँ नि 1946मा यसको स्थापना भएको हो। यसको सेन्ट्रल कार्यालय चाहिँ पेरिसमा थियो त्यति बेला, अहिले मेक्सिकोमा छ र यो यसले 74 वर्ष पार गर्दैछ।
हजुर हजुर, ए हजुर हजुर हजुर, मेक्सिकोमा छ, हजुर हजुर,
यस्तो पेसागत सङ्गठनहरूमा शिक्षक सबैभन्दा जेठो संस्था हो।
ए हजुर हजुर हजुर,
यो जेठो संस्था हो। यसले हाम्रो जस्तो मुलुकहरूको खास गरी तेस्रो विश्वका मुलुकहरू
हजुर हजुर,
लाई यसले लिड गर्छ, यसले नेतृत्व प्रदान, शैक्षिक उसमा यसले नेतृत्व प्रदान गर्छ र यसले समाजवादी शिक्षाको लागि चाहिँ यसले लड्छ।
ए हजुर हजुर। अनि यो EI र एजुकेसनल इन्टरनेसनल र यो जुन फ्रिसे बिचको फरक खास केमा छ?
यो एउटा हिरा सर कस्तो हुँदो रहेछ भने अब मानिस भएपछि एउटा विचार हुँदो रहेछ, त्यो विचार भएपछि विचार एउटै हुँदैन, फरक हुँदो रहेछ।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि यो यसले समाजवादी धारको वामपन्थी प्रगतिशील होइन, वामपन्थी प्रगतिशील कम्युनिस्ट विचारधाराहरूलाई यसले समेट्छ फिसेले।
हजुर हजुर
र अर्को चाहिँ नि पुँजीवादी धार, पुँजीवादी विचार राख्ने अब शैक्षिक पेसागत शैक्षिक संस्थाहरूलाई, वैचारिक संस्थाहरूलाई EI चाहिँ नि यसले
हजुर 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 हजुर, EI अन्तर्गत समेटिएका हुन्छन् भन्ने।
नेतृत्व गर्छ होइन।
हजुर हजुर हजुर
यसले त्यसरी चाहिँ नेतृत्व गर्छ। त्यसले यो वैचारिक धारकै कुरा हो त त्यही अनुसार चाहिँ त्यसरी चाहिँ नि नेतृत्व प्रदान गरिरहेको हुन्छ।
हजुर
अब यिनीहरूको ठुलो संस्थाहरू हुन्छन् फेरि फिसेको चाहिँ नि श्रमिकहरूको संसारको सबैभन्दा श्रमिकको ठुलो संस्था WCOTP, WFTO, World Federation of Trade युनियनले चाहिँ लिड गर्छ।
हजुर हजुर, WFTO, हजुर, trade union, हजुर, हजुर
यो चाहिँ नि सम्पूर्ण समाजवादी मुलुकहरू, कम्युनिस्ट मुलुकहरूका श्रमिकहरू, श्रमजीवीहरू चाहिँ यसमा चाहिँ नि सङ्गठित हुन्छन्।
हजुर हजुर हजुर,
यसैको एउटा चाहिँ नि सिस्टर अर्गनाइजेसन फिसे हो।
फिसे हो, किनकि ऊ पनि श्रम, शिक्षक पनि श्रमजीवी हो भन्ने चाहिँ नि।
त्यस्तै गरी श्रमजीवी नै हो।
हजुर,
अब EI को चाहिँ नि उसको सबैभन्दा ठुलो वैचारिक संस्था भनेको ITUC हो, international trade union council हो।
ए IT, हजुर
यो सबै पुँजीवादी मुलुकका चाहिँ नि पुँजीवादी विचारका
हजुर हजुर हजुर
शैक्षिक संस्थाहरू चाहिँ यसले नेतृत्व गर्छ। फरक यही कुरो वैचारिक फरक हो,
ए भन्नाले WFTU र ICTU को वैचारिक भिन्नता भनेको एउटा समाजवाद उन्मुख भयो, अर्को चाहिँ नि पुँजीवादी चाहिँ नि सोचको चाहिँ नि भन्नाले ट्रेड युनियनहरू, श्रमिकहरूका यी सङ्गठनहरू भए भन्ने यहाँले चाहिँ नि गर्नुभयो।
विचार सोचको।
जस्तै यहाँ चाहिँ नि एउटा समाजवादी धारको प्रतिनिधित्व गर्ने शिक्षकको नेता हुनुभयो यहाँ। त्यसो हो भने अब मैले यहाँसँग के प्रश्न राखेँ भने अर्को, जस्तै यहाँले नेपालको जुन संविधानमा समाजवाद स्थापना गर्ने भनेर उल्लेख गरिएको छ भनेपछि यहाँको शिक्षक सङ्गठन मार्फत समाजवादमा जानको लागि शिक्षाका पूर्वाधार निर्माणको लागि यहाँले कस्तो भूमिका खेल्न सक्नुहुन्छ?
एकदम कडी क्वेसन गर्नुभयो।
हजुर,
नेपालको नयाँ संविधान अत्यन्त यो प्रगतिशील छ।
पक्कै पनि, पक्कै पनि।
यो संविधान नेपाललाई एउटा चाहिँ नि लोकतान्त्रिक, गणतान्त्रिक र कालान्तरमा समाजवादी मुलुक बनाउने एउटा प्रारम्भिक स्तरको चाहिँ यो एकदम महत्त्वपूर्ण डकुमेन्ट हो।
हजुर हजुर हजुर
यसमा हामी शिक्षकहरूलाई टच गर्ने चाहिँ समाजवादी शिक्षा हुनुपर्छ भन्ने कुरो चाहिँ यसले इङ्गित गर्छ।
हजुर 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 हजुर
अब मुलुक चाहिँ नि अब जेने तेने अहिलेलाई हामी पुँजीवादी व्यवस्थाभित्र छौँ, हिजो एउटा सामन्तवादीभित्र थियौँ, सामन्तवादी अवशेषहरू रहेकै छन्, तैपनि पुँजीवादी चहल पहल, पुँजीवादी विचार, पुँजीवादी चाहिँ नि अर्थनीति, कला संस्कृति इत्यादिले हामीलाई पनि अब छोपिराखेको छ।
हजुर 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 हजुर
त यसलाई उछिनेर यसको उन्नत रूप समाजवादमा यो मुलुक एक दिन पुग्छ र पुर्याउनु पर्छ।
पुर्याउनु पर्छ। हजुर
हामी सबै नागरिक परिवर्तनकामीहरूको यो चाहिँ नि एउटा ध्येय हो।
हजुर हजुर
सरकारले चाहिँ मुलुकलाई समृद्ध बनाउने जुन सोच छ त्यो समृद्ध बनाउने सोच पनि समाजवादमै हुन्छ।
हजुर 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 हजुर
त्यसो हुँदाखेरि समाजवादमा मुलुक पुग्छ, संविधानले पनि त्यही बाटो खनिदिएको छ भनेपछि हामी त्यही गोरेटोमा जाने हो।
हजुर हजुर
त्यसो हो भने समाजवादमा शिक्षा कस्तो हुन्छ त?
हजुर
यो एउटा बहसको कुरा हो,
एकदम त्यो पनि हामी बृहत बहस पनि चलाउँला।
बृहत बहसको कुरा हो।
हजुर हजुर हजुर
हाम्रो यो संस्था विश्वविद्यालय प्राध्यापक शिक्षक एसोसिएसनले यो राजधानीमा समाजवाद के हो, समाजवादले के गर्छ, समाजवादी व्यवस्थामा चाहिँ समाजवादी शिक्षा कस्तो हुन्छ भन्ने बारेमा 3-4वटा राष्ट्रिय स्तरको हामीले चाहिँ नि गोष्ठीहरू, कार्यक्रम हामी गरिसकेका छौँ र हाम्रो एउटा डकुमेन्ट बजारमा हामीले पठाइसक्यौँ।
हजुर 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 गरिसक्नु भएको छ। हजुर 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 हजुर। अनि त्यसले कस्तो प्रभाव पारेको यहाँले महसुस गर्नुभएको छ?
होइन, यसले यो अब कस्तो हुन्छ भनेर सर, यो एउटा रिसर्चको कुरा हो, खोज्ने कुरा हो, अध्ययन गर्ने कुरा हो, बुझ्ने कुरा हो।
हजुर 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 हजुर
जो जो मित्रहरूले, जो जो बौद्धिक जगतले, जो जो शिक्षा प्रेमीहरूले समाजवाद सम्बन्धीको शिक्षा के हो कसो हो भन्ने बुझ्न चाहनुहुनेहरूले हाम्रो कार्यक्रममा आएर सुन्नु पनि भएको छ, बुझ्नु पनि भएको छ।
हजुर हजुर हजुर
बजारमा हाम्रो त्यो एउटा चाहिँ नि पुस्तक हामीले पठाएको छौँ, खोजी खोजी पढ्नु पनि भएको छ, हामीलाई फोन पनि गर्नुभएको छ।
हजुर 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 हो हो हो
र यसको मतलब यो युस्थान के चाहन्छ भन्नुहुन्छ भने समाजवादी शिक्षा कस्तो हुन्छ यसको गोरेटो कोर्न चाहन्छ, गोरेटो खन्न चाहन्छ र यसले समाजवादी शिक्षा यस्तै हुनुपर्ने हो, समाजवादी शिक्षाका अवधारणाहरू, सिद्धान्तहरू, यसका विशेषताहरू, यसका प्रयोगहरू यस्तो हुन्छ भनेर चाहिँ हामी भन्न चाहन्छौँ शिक्षा मन्त्रालयलाई।
हजुर हजुर पक्कै पनि, पक्कै पनि।
हामी यो शिक्षा मन्त्रालयलाई फिडब्याक दिन चाहन्छौँ कि शिक्षा मन्त्रालयले यी कुराहरू खोजिरहेको हुनसक्छ, चाहिरहेको हुनसक्छ र यो कुरा हाम्रो संस्थाले उहाँहरूलाई हातेमालो गरेर यो चाहिँ नि फिडब्याकको रूपमा एउटा चाहिँ हाम्रो एउटा उद्देश्य, हाम्रो उद्देश्य, हाम्रो एउटा कार्यको रूपमा उहाँहरूलाई चाहिँ नि हामी गर्न सक्छौँ।
हजुर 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 भन्नाले यहाँलाई अब एउटा मैले सानो के निष्कर्ष निकालेँ भने यहाँको भावना सुन्दै गर्दाखेरिमा, बुझ्दै गर्दाखेरिमा, जस्तै शिक्षा मन्त्रालयले हामी एउटा समाजवाद उन्मुख शिक्षा प्रणालीमा लागि परेका छौँ, अब लाग्न सुरु गऱ्यौँ र राज्यले पनि संविधानमा समाजवादी राज्य व्यवस्था स्थापना गर्ने भनेर चाहिँ उल्लेख गरेको छ। त्यो प्राप्तिको लागि शिक्षा मन्त्रालय भनेको एउटा शिक्षकहरूको तालुकदारी संस्था पनि भयो र तिमीहरूले जुन शिक्षा मन्त्रालयले समाजवादी शिक्षा कस्तो हुनुपर्ने हो भन्ने कुरा बहस चलाओस् र हामी पनि त्यसमा सहभागी हुन्छौँ। यदि शिक्षा मन्त्रालयले त्यो बहस चलाउँदैन भने हामी चलाउँछौँ र त्यो बहसमा चाहिँ नि यहाँहरू पनि उपस्थित भइदिनुपर्छ भन्ने यहाँको निष्कर्ष हो।
त्यो पनि हो, त्यो पनि हो।
हजुर,
अब शिक्षा मन्त्रालयले अब यो उहाँहरूले गर्नुपर्ने कार्यक्रम ढिलो चाँडो यो हुँदै हो, उहाँहरूले गर्नै पर्छ।
पक्कै पनि, पक्कै, हजुर,
त्यो नगरिकन त समाजवादमा पुग्ने कुरा चान्सै छैन।
किनभने संविधानमा त समाजवाद पुग्नै पर्नेछ फेरि।
अहिलेको पुग्नै पर्छ।
हजुर,
यो त अहिलेको जे जस्तो छ हाम्रो शिक्षा व्यवस्था छ, यो काम चलाउ हो, यो काम चलाउ हो।
पक्कै पनि, हजुर
र त्यो समाजवादमा जुन चाहिँ राज्यले सोचिरहेको छ पुग्ने, त्यो बाटो पुग्नलाई चाहिँ शिक्षा मन्त्रालयले चाहिँ नि नेतृत्व लिनै पर्छ। शिक्षा मन्त्रालय यसमा लाग्नै पर्छ।
हजुर हजुर।
त्यसमा अब हामी पनि सहभागी हुन्छौँ। उहाँहरूले अब
कि त र समाजवादी राज्य व्यवस्था स्थापनाको लागि सम्भव छैन भनेर भन्न पर्यो शिक्षा मन्त्रालयले, होइन? संविधानबाट त्यो समाजवादी राज्य व्यवस्था चाहिने भन्ने जुन शब्द लेखिएको छ त्यसलाई हटाउनु पर्यो भन्नु पर्यो, होइन भने संविधान कार्यान्वयन गर्ने हो भने शिक्षा क्षेत्रबाट यो सुरुवात गर्नु पर्यो भन्ने चाहिँ नि लगभग हामीले यो निष्कर्ष निकाल्न सक्यौँ। अब यही परिवेशमा मैले यहाँलाई रहेर अर्को के प्रश्न गर्दैछु भने, जस्तै विभिन्न शैक्षिक संस्था भनौँ, विभिन्न के अरे जनसमुदायबाट अथवा हजुरको चाहिँ यो विभिन्न ठाउँबाट के चाहिँ यो शिक्षकहरूलाई के पनि आरोप लागेको छ भने शिक्षकले त पढाउने काम मात्रै गर्नुपर्छ, शिक्षकले त राजनीति गरेका छन्, अनि यो राजनीति गर्नभन्दा त पढाउनेतिर लाग्यो भने त उपलब्धि त आइहाल्छ नि भन्ने खालका कुराहरू पनि गरेको सुनिन्छ। यसप्रति यहाँको धारणा के छ?
यो बिल्कुल ठिक कुरा हो हिराजी।
हजुर,
यो यसरी तपाईँहरूको मिडियाले यस्तो कुरा उठाउँदै गर्नुपर्छ, उठाइराख्नुपर्छ, उठाइराख्नुपर्छ।
पक्कै पनि, पक्कै पनि उठाउनेछौँ, हाम्रो कर्तव्य पनि हो यो। हजुर, हो,
तपाईँले यो उठाउनु भयो, म एकदम खुसी छु।
हजुर
पेसागत क्षेत्रमा हामी लाग्दाखेरि जहिले पनि मैले भने अघि थोरै अलिकति मैले कुरा निकालेको थिएँ, जहिले पनि के ख्याल गर्नुपर्छ भने आफ्नो ड्युटी के हो त, हाम्रो डिफाइन्ड ड्युटी चाहिँ के हो त, होइन?
हजुर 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 हजुर
त्यो चाहिँ हामीले हाम्रो स्कुलभित्र रहेर, कलेजभित्र रहेर, युनिभर्सिटीभित्र रहेर कति बजेदेखि कति बजे हो त हाम्रो ड्युटी, त्यति त त्यहाँ इमान्दारीका साथ खटेर पसिना बगाएर काम गर्नु पर्यो नि।
हजुर,
त्यति चाहिँ त्यति घन्टा खट्नु पर्यो।
पऱ्यो, पक्कै पनि, पक्कै पनि, हजुर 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 हजुर
8 घन्टा हो कि 7 घन्टा हो कि कति हो त? मैले पढाउने विषय मेरो जिम्मा हो त्यो।
हजुर
मैले पढाउने विषय चाहे म युनिभर्सिटीमा पढाउँ, चाहे अन्य चाहिँ कलेजमा पढाउँ, चाहे चाहिँ स्कुलमा पढाउँ, त्यो विषयको जिम्मेवार म हो।
हजुर हजुर हजुर
मैले त्यो फिल गर्छु कि गर्दिनँ त? गौरवका साथ, खुसीका साथ, भित्र दिलदेखि चाहिँ त्यो मैले फिल गरेको छु कि छुइनँ भन्ने कुरो चाहिँ नि हामी उठाउन चाहन्छौँ कि बुझ गर्न चाहन्छौँ क्या।
हजुर हजुर
त्यो कुरा हो। चाहिँ नि पढाएको छु मैले, अनुमान गरौँ एउटा क्लासमा मेरा विद्यार्थी 40 जना छन्, मेरो विषयमा चाहिँ 5 जना पास भए 35 जना फेल हो।
हजुर हजुर
अनि मैले चाहिँ के पढाएँ त? 35 जना फेल हुनु भनेको उनीहरूको समय होइन, उनीहरूको चाहिँ नि के भयो त यसो बुझ्दाखेरि उनीहरूको लगानी फेल भयो, खेर गयो, उनीहरूको समय खेर भयो।
आफै शिक्षक फेल भएको हो त्यहाँनिर। हजुर, हजुर हजुर हजुर, हो हो हो, एउटा बच्चा चाहिँ विद्यार्थी बर्बाद भयो, बर्बाद भयो।
अनि म पढाउने शिक्षक म असल भएँ कि पत्तुर भएँ? म विद्यार्थीबाट म त पत्तुर भएँ नि।
हजुर हजुर हजुर,
हो, त्यो कुरो मैले भन्नु पर्यो क्या, पहिला मैले फिल गर्नु पर्यो, मेरो मनले देख्नु पर्यो।
मैले भन्नाले को विषयगत शिक्षकले आफूले आफैले यो कुरा महसुस गर्न पर्यो।
टिचरले, विषयगत शिक्षकले महसुस गर्नु पर्यो, होइन?
हजुर, अँ अँ
यहाँ त के छ त भन्नुहुन्छ भने सरकारवाला विद्यार्थी रोए पनि मतलब छैन,
अँ अँ अँ
शिक्षा निकायका अधिकारीले भन्दा पनि मतलब छैन, प्यारेन्ट्स आएर रुनुहुन्छ मतलब छैन, यो चाहिँ भएन भन्ने कुरो मेरो भनाइ।
अँ अँ
त्यसो हुँदाखेरि यो कुरो जोडेर अनि त्यहाँदेखि प्यारेन्ट्सहरू, अभिभावकहरू, अन्य सरकारवालाले भन्नु शिक्षकहरू राजनीति मात्रै गर्छन्, पढाउँदैनन्।
हजुर हजुर,
म त भन्छु यो आरोप जायज हो। कहिलेसम्म जायज? जहिलेसम्म हामी सुधार गर्दैनौँ।
हजुर हजुर हजुर
पछिल्लो अवस्थामा यो पेसागत संस्थाहरूमा पछिल्लो अवस्थामा के बुझिएको छ भन्नुहुन्छ भन्दाखेरि यो विभिन्न पेसागत सङ्घ संस्थामा लाग्नुभएका साथीहरू सङ्गठनमा मात्रै लाग्ने, त्यस्तो संस्थामा मात्रै लाग्ने, त्यसको झन्डामा मात्रै लाग्ने, त्यहाँदेखि यस्तो चाहिँ एउटा पार्टीको झन्डामुनि बस्यो त्यो झन्डा मात्रै बोक्ने, यस्तो कुरा मात्रै पनि गर्ने बुझेका होलान्, गरेका बुझेका होलान्।
त्यो गर्न हुँदैन।
तर म भन्छु त्यो चाहिँ सेकेन्डरी कुरा हो।
हजुर हजुर हजुर,
पहिलो कुरा हामीले ड्युटी निभाउने, हामीले चाहिँ नि पढाउने कुरोमा विद्यार्थी असफल हुनु भएन।
ड्युटी हो, किनभने सरकारले हजुर हजुर
अहिलेको ग्रेडिङ सिस्टममा आउटस्ट्यान्डिङ आउनु पर्यो,
हजुर
एटलिस्ट एक्सलेन्ट आउनु पर्यो।
तब मात्रै उहाँहरूले गरेको कार्य देखियो त्यहाँनिर।
अनि मास्टर लेभलमा एटलिस्ट चाहिँ नि फर्स्ट क्लास त आउनु पर्यो नि मास्टर लेभलमा, होइन?
हजुर हजुर हजुर।
अनि पो त्यो पढेको पढाएको सार्थक भयो।
तर रिजल्ट हेर्दाखेरिमा त बिजोग लाग्दो छ यहाँ त, फेरि हामीले पढाएकै छौँ भन्ने शिक्षकहरूको प्रोफेसरहरूको दाबी छ, तर रिजल्टहरूले त्यस्तो चाहिँ नतिजा देखाइरहेको छैन।
बिजोग लाग्दो छ। दाबी छ, देखाइरहेको छैन।
र सम्पूर्ण विद्यार्थीहरू नेपालमा पढ्नभन्दा अनि बरु जे हुन्छ बरु बाहिर जाउँ, सुख दुःख गरेर गरो फोटो बेचेर भए पनि जाउँ भन्ने खालको कन्सेप्ट विकास भइरहेको छ।
नेगेटिभ सोच विचार भएछ। त्यसैले चाहिँ म के भन्छु भन्दाखेरि सरकारले अरू समुदायले हेर्ने सोच्ने भन्ने कुरो एउटा छ।
हजुर हजुर
अब हामी शिक्षा क्षेत्रमा लागेर पठन पाठनमा अध्यापनमा जुट्ने शिक्षकहरूको हाम्रो एउटा कुरा छ।
हजुर।
त के हो त भने राजनीतिमा लागे भनेर अब त्यो चाहिँ नि राजनीतिक अधिकार कहाँ छ त भन्नु होला भने त्यो पेसागत त्यो शैक्षिक संस्था एउटा मन्दिर हो, त्योभन्दा बाहिर चाहिँ राजनीतिक खुला छोड्नुपर्छ मेरो भनाइ हेर्नुहोस् है।
तर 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 शिक्षकका नेताहरू त कहिले कहिले चाहिँ नि त्यो यसो नेताको पार्टी कार्यालयतिर अनि शिक्षा मन्त्रालयतिर एकदमै धाएको पनि देखिन्छ नि त, उनीहरूका पिरियड त्यहाँ कसले लिइदिएका हुन्छन् होला र फेरि
अब त्यो कुरो त्यही त हो सबैभन्दा समस्याको कुरो। स्कुल आवरमा पढाउने टाइममा होइन मैले त्यो कुरो गर्ने छैन।
तपाईँ पनि त त्यो अध्यक्षको नाताले त्यही गर्नु होला नि त फेरि।
आजसम्म इतिहासमा मेरो हेर्नुहोस् 42 वर्षको अनुभव, म चाहिँ नि आयोग पास गरेर म नियुक्ति पाएको 32 सालमै हो हेर्नुहोस्।
हजुर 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 हजुर
त्यहाँदेखि म शिक्षा आयोगहरू कुनै आयोग मैले फेल गरेको छैन।
हजुर
युनिभर्सिटीको चाहिँ नि मैले पनि गरे हो, तर त्यहाँ मैले नियुक्ति चाहिँ नि सबै प्रक्रिया पुरा नियुक्ति लिन गइनँ होइन, त्यो करारको नियुक्ति थियो, त्यो कुरा हो।
हजुर हजुर हजुर,
त्यसो हुँदाखेरि पहिलो कुरो त हाम्रो फर्स्ट ड्युटी के हो भने छुट्याउनु पर्यो के।
पक्कै पनि पक्कै पनि भन्नाले कर्तव्यनिष्ठ हुनु पर्यो, आफ्नो कर्तव्य के हो कर्तव्यनिष्ठ हुनु पर्यो र शिक्षामा तपाईँको चाहिँ नि उपलब्धिमूलक उपलब्धि देखिने खालको व्यवहार गर्नु पर्यो र पेसागत तपाईँको चाहिँ नि हकितका कुराहरू पनि गर्ने, तर मुख्य कुरो पेसामा जुन पढाउने काम हो कार्यलाई चाहिँ नि प्रमुखता ठान्नुपर्छ भन्ने यहाँको कुरा आयो नै।
हाम्रो फर्स्ट ड्युटी पेसाको ड्युटी हो के, कर्तव्यनिष्ठ हुनु पर्यो। हो, तपाईँको डिफाइन टाइम छ नि, डिफाइन टाइम तपाईँको 10 बजेबाट 5 बजीसम्म राख्नु, त्यो भित्र चाहिँ गरेको हुनु पर्यो।
हजुर, पक्कै पनि पक्कै पनि,
10 बजीदेखि 4 बजी डिफाइन टाइम त्यो भित्र गरेको हुनु पर्यो।
हजुर हजुर
त्योभन्दा बाहेक पछाडिको टाइम उहाँले आफ्नो स्वतन्त्रताको कुरा हो।
हजुर हजुर हजुर।
संविधानले व्यक्तिको स्वतन्त्रता दिएको छ होइन। त्यो स्कुल कलेजभित्र छिर्नुभन्दा अगाडिको टाइम उहाँको आफ्नो स्वतन्त्रताको कुरो, त्यो कुरो चाहिँ राज्यले डिस्टर्ब गर्नु मिल्दैन। त्यो कुनै राजनीति उहाँले गरोस् मतलब, तर स्कुलभित्र कलेजभित्र युनिभर्सिटी त्यो कुरो गर्नु भएन।
अब यसमा त्यो कुरा नगरियोस् नगरियोस् भन्ने यहाँको रह्यो, त्यो रह्यो।
मेरो चाहिँ भनाइ त्यो, हाम्रो संस्थाको सोचै त्यही हो।
पक्कै पनि यहाँको संस्थाको उद्देश्य जे हो, यहाँको सङ्गठनको जुन युस्टान भन्ने सङ्गठनको यहाँ अध्यक्ष हुनुहुन्छ, यहाँको संस्थाको सङ्गठनको उद्देश्यको कुराहरू यहाँले गर्नुभएको छ र मेरो यहाँलाई के आग्रह रह्यो भने यहाँको उद्देश्यमा अडिग रहनुहोस् र त्यही खालको रिजल्ट दिनुहोस् भन्ने मेरो यहाँलाई आग्रह रह्यो। अब अर्को चाहिँ नि मैले यहाँसँग के प्रश्न राखेँ भने अब लगभग हामी अन्तिमतिर पनि जाँदैछौँ र यहाँसँग एउटा प्रश्न छ, जस्तै नेपालको शिक्षा विभेदकारी छ र विभेद रहित र व्यावहारिक बनाउनु पर्छ भन्ने चाहिँ नि धेरै जनगुनासो छ र त्यो यो विभेद रहित र व्यावहारिक बनाउनको लागि यहाँले छोटोमा के भन्न चाहनुहुन्छ?
यो बिल्कुल ठिक हो। यो चाहे पनि नचाहेर पनि यो राज्यमा यस्तै भयो।
हजुर,
यो सरकारको तर्फबाट राज्यको तर्फबाट पनि काहीँ कतै मिस्टेक भएको छ होइन।
हो हो,
अब त्यही त हो, राज्य चलाउनु त्यति सजिलो छैन। एउटा दूर भिजन हुनु पर्यो।
हजुर
अब भविष्यमुखी हुनु पर्यो।
हजुर
शिक्षा जस्तो कुरो तपाईँको आलु रोपेर खाए जस्तो, धान पलाएर खाए जस्तो यस्तो होइन के।
हजुर हजुर
जब शिक्षाको कुरा गरिन्छ नि त्यो शिक्षाको एउटा महत्त्वपूर्ण ओहदामा जो बसिन्छ, चाहे तलको हेडमास्टर हो, चाहे त्योभन्दा माथि मन्त्री, अब जो हुन् होइन बसिन्छ नि, उहाँले सोच्नु पर्यो क्या।
हजुर
शिक्षा 100 वर्षभन्दा कमको सोच्नु भएन। शिक्षा 100 वर्षको लागि कस्तो शिक्षा हुँदैछ त हाम्रो मुलुकमा, हाम्रो देशमा कस्तो हामी ल्याउँदैछौँ भन्ने सोच्नु पर्यो। त्यो खालको सोचको अभाव हो।
हजुर हजुर हजुर।
जबसम्म चाहिँ निजी विद्यालयहरू
यही सोचले विभेद र कारी शिक्षा।
एकदम यही हो, यही हो।
हजुर
जबसम्म नेपालमा चाहिँ नि निजी विद्यालयहरू खडा भए, निजी विद्यालयहरू खोल्न थाले, त्यहीँबाट विभेदकारी शिक्षा चाहिँ सुरुवात भयो।
हजुर हजुर सुरुवात भयो।
अब चाहनुहोस् नचाहनुहोस् विभेदकारी भयो।
हजुर हजुर
अब ठुला बडा पैसा हुनेको त्यस्तै खालको विद्यालय पढ्ने भयो होइन, निम्न वर्गको पैसा तिर्न नसक्ने, ज्याला मजदुरी गर्ने श्रमिकहरूको त्यस्तै विद्यालय जाने भएन।
हजुर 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 त्यस्तै शिक्षा पनि।
दुई खालको नागरिक त भइहाले।
हजुर। अब यहाँको सङ्गठनले विभेदरहित शिक्षाको लागि के पहल गर्छ त अब?
अब यसको एउटै मात्रै औषधि हो, समाजवादी शिक्षा ल्याउनुपर्छ।
हजुर ए हजुर हजुर हजुर
समाजवादी शिक्षा ल्याउनुपर्छ, तर यो जोर जबरजस्ती कसैको कर र आग्रह र पूर्वाग्रह हुँदैन, यो क्रमैसँग आउँछ, हतार गरेर आउँदैन।
हजुर हजुर। भन्नाले
हेर्नुहोस् यो
समाजवादी शिक्षा प्रणाली हामीले स्थापना गर्न सक्यौँ भने त्यो चाहिँ नि विभेदरहित हुन्छ भन्ने यहाँको आशय हो।
एकदम ठिक हो।
हजुर
त्यहाँ सबैलाई यो समाजवादी उसमा चाहिँ नि फिसेको यो एउटा मेनिफेस्टो छ कि सबै नागरिकलाई इक्वल एजुकेसन दिनुपर्छ।
हजुर हजुर हजुर। Equal education for all.
Equal education for all, quality education for all, free education for all from very junior level to the university level.
हजुर for all. हजुर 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 हो भनेपछि त
ल हेर्नुहोस्, धेरै समाजवादी मुलुकहरूमा यो कुरो लागू छ।
हजुर
हाम्रो देश समाजवाद उन्मुख हुँदैछ। यसको पूर्वाधारहरू सोच्दै जानुपर्छ। भन्दैमा अब अहिले खुलिएका जति पनि एउटा चाहिँ नमुना रूपमा चाहिँ चल्दै आएका निजी स्रोतका विद्यालयहरू तिमीहरू अहिले बन्द गरिहाल भन्न मिल्दैन।
हजुर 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 भनेर पनि गाह्रो छ, किनभने उनले पनि
राज्यले पोलिसी बनाउँदै गर्छ, उहाँहरूको आफ्नो सेप पनि बन्दै जान्छ। यो अलिक टाइम लाग्छ, तर समाजवादमा जाने चाहिँ यो बहस छलफल गर्दै, कार्यक्रम योजनाहरू गर्दै, नीतिहरू गर्दै गयो भने यी सबै कुरो मिल्दै जान्छ। तर तातै ठाउँ जल्दै गऱ्यौँ भने हिराजी भएको कुरो पनि बिग्रिन्छ।
अब मैले छोटोमा यहाँलाई एउटा सानो जिज्ञासा के राख्न खोजेँ भने आफूलाई ठुल्ठुला शिक्षक सङ्गठनका नेता हुँ भन्ने जुन नेतृत्वहरू हुनुहुन्छ उहाँहरूले त तपाईँको अलि यो दोहोरो सुविधा पनि लिनुहुन्छ अरे, एउटा साङ्गठनिक सुविधा अर्को दरबन्दीको सुविधा पनि लिनुहुन्छ अरे भन्ने गाईकै कुराहरू पनि सुनिन्छन्। यसको बारेमा यहाँलाई कतिको जानकारी छ? अब जानकारी राख्नुपर्छ कि पर्दैन?
अब अरू संस्थाले के गर्छन् म चाहिँ चासो नराख्ने मान्छे हो हिरा सर।
हजुर हजुर हजुर
यो हाम्रो मुलुकभित्रको नेपाल सरकारको कानुनलाई वर्जित गर्ने कसैको अधिकार छैन।
हजुर हजुर गर्न हुँदैन। हजुर
आज गरे होला, भोलि गरे होला, त्यो एक दिन खुल्छ, तपाईँको त्यो ओपन हुन्छ र त्यो मानिस सजायको भागीदार हुनुपर्छ।
खुल्छ खुल्छ पक्कै पनि। किनभने किन भन्दा यो अख्तियारको प्रमुखले पनि अहिले चाहिँ नि यहाँ उहाँको पनि अनुसन्धान भइराखेको छ, भ्रष्टाचार गरेको कुराहरू लगभग लगभग प्रमाणित भएको छ।
हो,
यो पनि एक दिन खुल्ला फेरि आउला।
खुल्ला।
हजुर हजुर
यस्ता कुरा हामी कसैले पनि शिक्षक लिडरहरूले
हजुर हजुर
गर्नु नपरोस्, नगरौँ भन्छु।
त्यो गर्न हुँदैन। हजुर
आफ्नो आफ्नो ड्युटीमा पनि हामी नचुकौँ। यस्ता चाहिँ नि गैर जिम्मेवारी काम पनि हामी गर्नु नपरोस् कसैले पनि।
हजुर
र म आफूले गरेको छु भने म चाहिँ चुनौतीका साथ भन्छु, कसैले मलाई देखाइदिनु पर्यो, प्रमाणित गरिदिनु पर्यो।
प्रमाणित गरिदियोस् गरिदियोस्। यदि गर्यो भने तपाईँ के गर्नुहुन्छ?
होइन, प्रमाणित गर्यो भने त्यसको कानुनको भागीदार चाहिँ म एकदम तयार छु।
पक्कै पनि पक्कै।
किनभने म एउटा नागरिक हो, यो नागरिक चाहिँ कानुनभन्दा ठुलो हुन सक्दैन।
हजुर हजुर हजुर
त्यो कानुनले मलाई बाँधोस्, लजाओस् म भन्छु। र यो स्थानमा मैले चाहिँ नि यस्ता काहीँ कतै केही योभन्दा अगाडि पनि त्यस्तो म एकदम त्यस्तो गरेको छु भन्ने मेरो दिलले भन्दैन, दिलले भन्छ क्या, मनले भन्छ।
हजुर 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 हजुर, हो हो हो,
मैले गरेको छु भनेर ढाँटेर गरेको छु भने मनले भन्छ क्या, मनलाई ढाँट्न सक्दैन।
पक्कै पनि हो। भन्नाले अरूले के भन्छन् अरूलाई थाहा छ कि छैन आफ्नो बारेमा, तर आफूलाई चाहिँ नि पक्कै पनि थाहा हुन्छ।
पक्कै थाहा हुन्छ। हो,
हजुर, आफूलाई नै मैले गल्ती गरेको छु कि सही गरेको छु भन्ने कुरा चाहिँ नि आफूलाई भन्दा पहिला अरू कसैलाई पनि थाहा हुँदैन र हामीले त्यस्तो गर्दैनौँ भन्ने कुरो चाहिँ नि यहाँको आशय आयो।
यो त गर्नु हुँदैन होइन, गर्दैनौ भन्ने कुरा हो।
हजुर,
अब काहीँ कतै भयो भने त्यो त खोज्ने निकाय छ होइन, खोजोस्, खोजी भइराखेको होला, एक दिन चाहिँ नि ती सबै कुरा प्रमाणित हुन्छन्।
खोजोस्। हजुर, प्रमाणित हुनेछन्, हुनेछ। प्रमाणित भएको जुन कानुन अनुसारका सजाय उनीहरू भागीदार बन्नुपर्छ भन्ने यहाँको आशय रह्यो।
पक्कै हुन्छ, भोग्न पर्छ, कसैले नै भोग्न पर्छ। हेर्नुहोस्, अहिलेको यो सरकारले चाहिँ नि कस्ता कस्ता मै हुँ भन्ने अब व्यक्तिहरूलाई चाहिँ गरिराखेकै छ त, गरिरहेछ।
अब अन्तमा हामी जाँदै गर्दाखेरिमा यहाँसँग मैले एउटा लामो अनुभव भएको व्यक्तित्वको नाताले जुन हाम्रो यो टेलिभिजनमा आएर शिक्षा बहस मार्फत आफ्ना चाहिँ नि शैक्षिक भनाइ पनि यहाँले राख्नुभयो र विभिन्न सङ्घ संस्थासँग यहाँ आबद्ध पनि हुनुहुन्छ, यहाँले विभिन्न सङ्घ संस्थाहरू देख्नु भएको छ, हाम्रो टेलिभिजनमा पनि यहाँ आइदिनु भयो, हाम्रो टेलिभिजनका विभिन्न गतिविधिहरू पनि यहाँले देख्नुभयो, यहाँले कस्तो महसुस गर्यो र हामीलाई के सुझाव दिन चाहनुहुन्छ यस टेलिभिजनलाई यहाँले?
हिराजी, अब यो शैक्षिक बहस भन्ने कुरो अत्यन्तै महत्त्वपूर्ण यो कार्यक्रम हो।
हजुर, हो, जुन अरू अरू टेलिभिजनले सञ्चालन गरेका पनि छैनन्।
कतिले अब यो वास्ता पनि गर्दैनन्, आफ्नै बिजनेसमा तल्लीन हुन्छन्।
हजुर हजुर हजुर,
अब कताबाट चाहिँ अलिकति प्रफिट हुन्छ संस्थालाई भन्ने कुरोमा लागेको हुन्छन्।
हो हो हो,
तपाईँको यो मिथिला टेलिभिजनले शैक्षिक बहस जुन सुरुवात गर्नुभएको छ, यो असाध्यै सराहनीय कार्य गर्नुभएको छ कि यसले भोलिको दिनमा राज्यलाई ठुलो फिडब्याक दिइराखेको हुन्छ।
हजुर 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 हजुर, पक्कै पनि पक्कै पनि
राज्यले चाहिँ के गर्नुपर्छ भन्ने कुरो तपाईँको यो कार्यक्रम सुनेर या राज्यका सम्बन्धित व्यक्तिहरूले यसबाट धेरै ज्ञानगुणका कुरा लिन सक्नुहुन्छ।
मनन गर्नुपर्छ।
त्यस्तै गरी यो मिथिला टिभी सुन्नुहुने, शिक्षामा सरोकार राख्नुहुने बुद्धिजीवी अन्य व्यक्ति महानुभावहरूलाई जनस्तरमा सम्म चाहिँ नि यो कुरो तपाईँहरू पुर्याउन सफल हुँदो हुनुहुन्छ होइन।
हजुर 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 हजुर,
उहाँहरूलाई यसबाट त धेरै ठुलो कुराहरू, सूचनाहरू प्राप्त हुन्छ, जानकारीहरू प्राप्त हुन्छ, थाहा हुन्छ, शिक्षा सम्बन्धी थाहा हुन्छ, समाजवादी शिक्षा भनेको के हो, पुँजीवादी शिक्षा भनेको के हो, यसका विशेषताहरू के हुन्छन्, अब हाम्रो शिक्षा, हाम्रो छोराछोरीहरू चाहिँ नि कस्तो खालको शिक्षा पढ्नु पाउँछन् त भन्ने कुराहरू यसैबाट, यही बसबाट थाहा हुन्छ।
शिक्षा सम्बन्धी। हजुर, हो,
त्यसैले यो साह्रै सराहनीय काम गर्नुभएको छ, यो थालनी गर्नुभएको छ।
पक्कै पनि पक्कै।
मलाई पनि यहाँसम्म बोलाएर चाहिँ नि यो एउटा ठुलो अवसर दिनुभएको छ। म व्यक्तिगत तर्फबाट र यो हाम्रो संस्था विश्वविद्यालय प्राध्यापक शिक्षक एसोसिएसन युस्थानको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु।
हजुर,
र यहाँको टिम जो चाहिँ मिथिला टेलिभिजनको टिम सञ्चालकहरू हुनुहुन्छ, उहाँहरू सबैलाई धन्यवाद टक्राउँछु।
मेरो पनि हाम्रो पनि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँसम्म यहाँ आइदिनु भयो, विभिन्न खालका सुझाव हामीलाई दिनुभएको छ। यहाँका सुझावलाई हामी मनन गर्नेछौँ र हाम्रा दर्शक महानुभावहरूलाई पनि हामी के भन्छौँ भनेदेखि यहाँहरूले शिक्षा सम्बन्धी यो बहस हेरिदिनु होला र शिक्षामा कस्ता खालका सुधारको आवश्यकता यहाँहरूले महसुस गर्नुभएको छ हामीलाई सजेस्ट गरिदिनु होला, हामीलाई सल्लाह सुझाव दिनुहोला। हामीले यहाँको सुझावलाई मार्ग बनाउनेछौँ र यहाँको सुझावलाई मनन गर्नेछौँ र यहाँका सुझावहरू समाजमा हामीले पुर्याउनेछौँ। र यस्तै शैक्षिक व्यक्तित्वहरू जसले शिक्षामा लामो अनुभव गरेको हुनुहुन्छ, शिक्षामा को एउटा माथिल्लो के अरे नेतृत्वमा हुनुहुन्छ, उहाँहरूलाई ल्याएर यहाँहरूका कुराहरू हामी सुनाउनेछौँ, यहाँहरूका कुराहरू हामी बुझाउनेछौँ र उहाँहरूका कुराहरू हामी यहाँहरूलाई सुनाउनेछौँ। यसो भन्दै यहाँलाई चाहिँ हामीले यो कार्यक्रम हेरिदिनको लागि हार्दिक अनुरोध गर्दै म भन्छु, यस कार्यक्रम हेर्नको लागि यहाँहरूले युट्युबलाई सब्सक्राइब गरिदिनु होला, अनि त्यस्तै गरेर फेसबुकमा लाइक कमेन्ट लेखिदिनु होला र त्यस्तै गरेर यहाँले चाहिँ नि अनलाइनलाई पनि सब्सक्राइब गर्दै लाइक कमेन्ट गरिदिनु होला भन्ने मेरो आग्रह रह्यो। र यो मिथिला नेपाल टेलिभिजनले के गर्छ भने हाम्रो आगन्तुकहरूबाट, गेस्टबाट जस्तो विचार आएको छ त्यही विचार जस्ताको तस्तै हामीले समाजमा पठाउँछौँ, न बङ्ग्याउँछौँ, न सोझ्याउँछौँ, न घटाउँछौँ, न कटाउँछौँ। यसलाई हामीले सबैको थलो बनाएका छौँ। पूर्व मेची, पश्चिम महाकाली, उत्तर हिमाल र दक्षिण तराईसम्मको सम्पूर्ण यो साझा थलो हो। आदरणीय दर्शक महानुभावहरू, हामीलाई सुझाव दिनुहोला। यहाँहरूको सुझाव, एउटा सुझावले हामीले ठुलो हामीलाई चाहिँ सुधार्ने अवसर पनि पाउनेछौँ भन्दै फेरि यस्ता कार्यक्रमहरू यहाँहरूको माझ ल्याउने बाचा गर्दै आजलाई म यहाँहरूबाट बिदा हुन्छु। हस्त यहाँहरूलाई धन्यवादका साथ नमस्कार गर्दै म आज हाम्रो अतिथिलाई पनि म यहाँ आइदिनु भयो, आफ्ना विचार राखिदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु र फेरि पनि यस्ता आवश्यकता पर्यो भने पनि फेरि आइदिनको लागि आग्रह गर्दै म यहाँबाट आज हामी बिदा हुन्छौँ। यहाँहरूमाझ यहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद र हाम्रो आगन्तुकलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।